धरानमा अहिले खानेपानीको चरम अभाव छ। खानेपानी जोहो गर्न यति बेला धरानेहरूका लागि टाउको दुखाइको विषय बनेको छ। 15 दिन अगाडिदेखि धरानका सर्वसाधारणले राम्ररी खानेपानी पाएका छैनन्। चरम अभावका बावजुद धरान उपमहानगरपालिकाले ट्याङ्कर मार्फत पानी वितरण गरे पनि पर्याप्त छैन। खानेपानीको चरम अभावबाट आजित बनेका धरानेहरूले आइतबार धरानका मेयर हर्कराज राईको कार्यकक्षमै घेराउ गरेका छन्। एक रिपोर्ट।
खानेपानीकै मुद्दा उठाएर मेयर पद चड्काएका धरानका हर्क साम्पाङलाई अहिले त्यही खानेपानी भालुको कनपट भएको छ। 15 दिन अघिदेखि काकाकुलको नियति भोग्दै आएका सर्वसाधारणको आवेगको आक्रोश यति बेला धरानका मेयर हर्क साम्पाङको कुर्सीसम्मै पुगेको छ। उधारो सपना बाँडेर धरान उपमहानगरपालिकाको मेयरको कुर्सीमा विराजमान भएका हर्क साम्पाङले खानेपानीका लागि कामै नगरेका भने होइनन्, तर माछो माछो भ्यागुतो भने झैँ भइरहेको छ। दैनिक जीवनयापनका लागि चाहिने खानेपानीबाट धरानेहरू वञ्चित हुनु परेपछि धरानका सर्वसाधारणले आइतबार धरान उपमहानगरपालिकाको कार्यालयमा पुगेर मेयर राईको कार्यकक्ष घेराउ गरे। धरानका अधिकांश वडामा खानेपानी आपूर्ति नभएपछि धरान 1, 2, 12 लगायतका सर्वसाधारण खानेपानी आपूर्ति गरिदिन माग गर्दै मेयरको कार्यकक्षमै पुगे, जहाँ उनीहरूले खानेपानी नपाएर काकाकुलको नियति भोग्नु परेको पीडालाई यसरी आक्रोशमा व्यक्त गरे।
सबै कि 20वटा वार्डमा पानी नदिनु पर्यो, सिलिन्डर पानी छैन, खोला सुको पिएन खाऊ जेसुकै गर भन्नु पर्यो। कि 20वटा वार्डमा पानी मिलाएर दिनु पर्यो नि त। आधी घन्टा हुन्छ कि 10 मिनट हुन्छ कि 15 मिनट मिलाएर दिनुपर्ने त्यति क्षमता चाहिँ उहाँको हुनुपर्छ।
मेयरलाई आफ्नो गुनासो सुनाउन उपमहानगरपालिकाको कार्यालय पुगेका सर्वसाधारणलाई आफ्नै कार्यकक्षमा बसेका मेयर साहबले भेट्नै दिन मानेनन्, बरु नगर प्रहरी लगाएर ढोकामै अड्काइदिए। जनप्रतिनिधि सहित पुगेका सर्वसाधारणलाई राजनीतिक दलका नेताहरूले पनि साथ दिए। हुन त जनता उचाल्न माहिर नेपालका राजनीतिक दलहरूले यस्तो मौकामा चौका त हान्ने नै भयो नि।
बहुत विडम्बना छ। हामी धरानवासीले पानी खानु नपाएर काकाकुल भइरहेछौँ। सबै जनताहरू प्रताडित भएको छ र यस बेला के गर्दा पानीको निकासा हुन्छ भन्ने कुरामा चाहिँ हामी मेयर साहबलाई गुहार्न आएको हो। प्लम्बरको गल्ती हो कि म्यानेजमेन्टको गल्ती हो कि पानी वितरणको गल्ती हो, यसको चाहिँ स्पष्ट आउनु पर्यो।
टङ्कीमा पानी छैन भनेर भनेको थियो त्यो सुशान्तले। र अहिले अघिदेखि नै 13 नम्बर वार्डमा पानी वालछ्याल गइरहेछ।
अति भएपछि खति हुन्छ भने झैँ खानेपानी अभावले सीमा नै नागेपछि आफूहरू आन्दोलित बन्नु परेको जनप्रतिनिधिहरूले बताएका छन्। धरान खानेपानी बोर्डका अध्यक्ष मेयर राई नै भएकोले उहाँको ध्यानाकर्षण गराउन आफूहरू आएको जनप्रतिनिधिले बताएका छन्।
आज शुक्रबारदेखिको आजसम्म पानी नआएको, पानी नआएर आज 10 दिन भइसक्यो। 2 नम्बर वार्डको माथिल्लो पुरानो 2मा चाहिँ आज सोमदेखि बिहिबारसम्म दुरन्त रोड है। त्यसैले मेयर साहबलाई मैले अस्तिदेखि फोन गर्दा गर्दा थाकिसकेँ। स्वास्थ्य सचिवलाई पनि फोन गर्दा थाकेँ। एडिबीको हाम्रो राजु सरलाई पनि सोद्धाखेरि ओइल बिग्रेको छ, भौतिक भोलिसम्ममा बन्छ भन्नुभयो, तर टिलिक्क भोलि परेको भोलिपल्ट 20 मिनट जति आए, त्यहाँदेखि पानी छैन।
तर मेयरसँगको भेटपछि बिच्किँदै बाहिरिनु भएका धरान उपमहानगरपालिका 1 का पूर्व वडा अध्यक्ष रोशन अधिकारी मेयर साम्पाङले दिएको अभिव्यक्ति नै गैर जिम्मेवार रहेको बताउनुहुन्छ।
15-20 दिन पानी नआएपछि मान्छे अति बेसी मान्छे आउँदैन, मगाउँदैन मान्छे। त्यो पनि अर्को कुरा के सुन्यो भने चाहिँ त्यो पानीको स्रोत पनि जुन हाम्रो पानी डाइरेक्ट फुस्रेमा आउनुपर्ने पानी छ नि, जुन पानी सर्दु घरबाट आउनुपर्ने, जुन फुस्रेमा आउनुपर्ने पानी चाहिँ त्यो पानी पनि उहाँहरूले चाहिँ काटेर अन्य वार्डमा लगिदिनु भयो क्या। जनताको समस्या हल गर्न पठाएको मेयरलाई होइन हामीले, अनि मेयर साहबले गर्नुहुन्छ नि, मेरो नगर प्रहरी छ उहाँसँग, साधन स्रोतहरू छ उहाँसँग, मेन पावर छ, हामी गरेर के हुन्छ?
दिन प्रतिदिन बढ्दै गएको अत्याधिक गर्मी, त्यसमाथि खानेपानीको अभाव, धरानेहरूको जीवनयापन अहिले कष्टकर बन्दै गएको छ। खानेपानीकै मुद्दा लिएर चुनाव जित्नुभएका मेयर हर्क साम्पाङलाई पनि अहिले यही खानेपानीको समस्याले दिनको भोक र रातको निन्द्रा चैट गराइदिएको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।